सुरुदेखि नै जेनजी विद्रोहपछि तत्काल बसेको हाम्रो पार्टीको स्थायी समितिले एउटा म्यान्डेट दिएको छ। मैले हरेक मिटिङमा मेरो पार्टीको म्यान्डेट यो भनेर प्रस्ताव गर्दै आएको छु। कमरेडहरू जुन यो चार बैठकसम्म सँगै सहयात्रा गरेका कमरेडहरूलाई पक्कै पनि चाहिँ थाहा छ। युवाहरूको युवा पुस्ताले गरेको विद्रोहलाई अन्य शब्दबाट त्यसलाई चाहिँ न्यूनीकरण गर्ने वा ओझेलमा पार्ने गर्नुहुन्न भन्ने हाम्रो पार्टीको निर्णय छ। त्यस कारणले मैले बोल्डली के राख्छु भने नेपालको इतिहासमा अद्वितीय किसिमको जुन विद्रोह भयो, यद्यपि हरेक क्रान्ति विद्रोह सङ्घर्षहरूमाथि अन्तिममा गएर हस्तक्षेप हुने गरेका छन्, यसमा पनि हस्तक्षेप भयो, घुसपैठ भयो, तर नेपाली जनताका छोराछोरीहरूले चाहिँ तमाम किसिमका असमानताका विरुद्ध
गौरव दाइ कहाँभित्र हो?
बोलेको धावा हुनाले यसलाई अन्य शब्दबाट सम्बोधन नगरियोस्, यसलाई जेनजी विद्रोहकै रूपमा सम्बोधन गरियोस् भन्ने मेरो पार्टीको निर्णयलाई म यहाँ फेरि पनि पाँचौँ पटक पनि दोहोऱ्याउँछु। आज मैले एउटा खुसीको कुरा के लिएर आएको छु भने 88 वर्षीय कमरेड मोहन चन्द्र अधिकारीले हाम्रो यो आन्दोलनप्रति ऐक्यबद्धता व्यक्त गर्नुभएको छ र उहाँले म सशरीर उपस्थित हुनुपर्छ, कहाँ उपस्थित हुनुपर्छ, म आउन तयार छु भनेर उहाँले चाहिँ आज एउटा वचन दिएर पठाउनु भएको छ। यदि काहीँ वक्तव्यबाजी हस्ताक्षरहरू केही भयो भने त्यसमा म सहभागी हुन्छु भनेर मेरो माध्यमबाट म्यान्डेट दिएर पठाउनु भएको छ। म यो कुरा पनि यहाँ बैठक समक्ष मोहन चन्द्र
मोहन चन्द्र अधिकारी।
अधिकारीले यो आन्दोलनमा मेरो पूर्ण समर्थन, ऐक्यबद्धता, सहभागिता रहनेछ। र उहाँको अर्को एउटा जोरदार के छ भने सडक सङ्घर्षको रूपमा यसलाई अघि बढाउनुहोस्, ठिक छ, राष्ट्र सङ्कटमा छ, तर अब हतियारबद्ध आन्दोलन सङ्घर्ष क्रान्ति बिना न त नेपालको राष्ट्रियता जोगिन्छ, न जनतन्त्र जोगिन्छ, न जनजीविका जोगिन्छ, न मुक्ति हुन्छ। त्यस कारणले सम्पूर्ण पार्टीको कमरेडहरूलाई मेरो यो सन्देश पनि सुनाइदिनु होला भनेर उहाँले चाहिँ हतियारबद्ध आन्दोलनको प्रस्ताव पनि गर्नुभएको छ। मैले यो कुरा पनि यहाँ बैठकमा राखेँ। अब म समाजवादी कम्युनिस्ट पार्टी नेपालबाट बोल्दैछु।
तपाईँ केबाट बोल्दै हुनुहुन्छ?
अब नामको कुराबाट नै सुरु भएको छ। यति बेला चाहिँ नेपाली युवाहरूले गरेको विद्रोहमा साम्राज्यवादी हस्तक्षेप भएको हुनाले सम्बोधन चाहिँ साम्राज्यवाद विरुद्धको मोर्चाकै रूपमा हामीले मोर्चा बनाउने भनेर सुरुवात गरेका थियौँ। पार्टीको कुरा पनि आयो, सँगसँगै बस्दै गएपछि पार्टी पनि बन्ला, अहिले यसलाई चाहिँ मोर्चाको रूपमा सम्बोधन गरौँ भनेर साम्राज्यवाद विरोधी जनप्रतिरोध मोर्चा नेपाल भन्दा राम्रो होला कि भनेर मैले चाहिँ तपाईँहरूले राखेको तिनवटा नाममध्ये माथिल्लो नाममा अलिकति चाहिँ सुझाव सहितको नामहरू राम्रा छन्, तर यति बेलाको जल्दो बल्दो समस्या चाहिँ साम्राज्यवादी हस्तक्षेपका विरुद्ध सडकमा गइहाल्नुपर्ने भएको हुनाले चाहिँ यो प्रस्ताव चाहिँ मैले राखेको हो।
तातो पानी आउँदै थियो नि त, तातो पानी तात्दै थियो।
अर्को चाहिँ नाराहरूमा चाहिँ यति बेला नेपालको
अगाडि होइन, उता जान्न, त्यहाँ म उठिराख्नुपर्ने त्यहाँ म व्यवस्था गरिहाल्छु।
सत्ताको अवस्था के हो त भन्दा नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाको एउटा स्वरूपको पतन र साम्राज्यवादको कठपुतली, तर यही नव औपनिवेशिक
टेक्नोलोजी आउनुहोस्।
पुँजीवादी दलाल संसदीय व्यवस्थाकै निरन्तरताका लागि गरिएको योजना हुनाले हाम्रा नाराहरूमा, हाम्रा कार्यक्रमहरूमा विद्यमान नव औपनिवेशिक दलाल पुँजीवादी संसदीय व्यवस्थाका विरुद्ध यसलाई हित गर्ने ढङ्गका नाराहरू, अलि धारिला नाराहरू तय गर्नुपर्छ भन्ने छ। र त्यस कारणले चाहिँ नाराको चाहिँ प्रस्तावमा के छ भनेदेखि जनताको सत्ता निर्माण गरौँ भनेर मैले यहाँभन्दा अगाडि चार पटक राखेको नारा आज पाँच पटक नै मैले यो प्रस्ताव गरेको छु। जनताको सत्ता निर्माण गरौँ, साम्राज्यवादी कठपुतली सरकार विघटन गरी राष्ट्रिय स्वाधीन सरकार गठन गरौँ भन्ने नारा बनाएर गयौँ भनेदेखि उतापट्टि राष्ट्रको आन्दोलन पनि बलियो हुने, यतापट्टि सत्ताको वैकल्पिक सत्ताको माग पनि सँगसँगै हुने हुनाले चाहिँ हामीले बारम्बार सरकार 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 मात्रै भनिरहेछौँ। सरकार सत्ता बदलिएको होइन रहेछ, व्यवस्था बदलिएको होइन रहेछ भन्ने कुरा दुई दिने युवा विद्रोहमा चाहिँ यो सम्पूर्ण यो नव औपनिवेशिक दलाल पुँजीवादी व्यवस्थाका चाहिँ कठपुतलीहरू रातारात भागेर लुक्ने ठाउँमा किन पुगे?
सत्ता त बदलेको रहेनछ त, नाम मात्रै बदलेको रहेछ भन्ने कुरा हामी किन बुझ्दैनौँ र बारम्बार सरकारको मात्रै नारा दिइरहेको छौँ, सत्ता बदल्ने नारा दिउँ भन्ने चाहिँ म यहाँ राख्छु। अर्को चाहिँ यो जुन एउटा कार्यदल जस्तो बनेको थियो, यस अलिकति विलम्ब गरेरै भए पनि एउटा चाहिँ ठोस कार्यक्रम केही आएको छ। यो निर्माण गर्ने व्यक्तित्वहरू, कमरेडहरू धन्यवादका पात्र हुनुहुन्छ। यसलाई चाहिँ अलिकति वर्ग सङ्घर्षसँग जोड्नुपर्छ भन्ने छ। यो राष्ट्रिय स्वाधीनताको आन्दोलन निरपेक्ष हुँदैन, सापेक्षतामा चाहिँ नेपालको राष्ट्रियता, जनतन्त्र, जनजीविका तिनैवटा समस्या दिनदिनै बढ्दो चाहिँ सङ्कटमा भएको हुनाले नाराहरूलाई चाहिँ क्रम मिलाएर राष्ट्रियता पनि जोड्ने, त्यसमा जनतन्त्र जनजीविकालाई पनि नछोड्ने गरी लिएर जानुपर्छ। जसले वर्ग सङ्घर्षको विकास गर्दछ त्यसले हामीलाई एउटा वैज्ञानिक समाजवादी समाजसम्म पुर्याओस्। हाम्रो यो चाहिँ अन्तर सम्बन्धित नाराहरू र आन्दोलनको कडी जोड्नुपर्छ भन्ने छ एउटा।
टाइम ख्याल गर्नु।
हुन्छ। यहाँभन्दा अघिल्लो बैठकमा अमेरिकी सैनिक टुकडी छिट्टै आउँदैछ भन्ने ब्रिफिङ गरिएको थियो र त्यसका विरुद्ध तत्काल हामी सडक सङ्घर्षमा गइहाल्ने भन्ने कार्यक्रम पनि बनेको थियो। यसमा चाहिँ एउटा कार्यक्रम घोषणा गरेर 4 गते जाने भनेको कार्यक्रम चाहिँ सम्भव नभएको कुरा आएको थियो। अब आजको बैठकपछि भोलि नै सडक सङ्घर्षमा जाने गरी एउटा चाहिँ कार्यक्रम तय गरौँ भन्ने छ। अनि हाम्रो पार्टीले आज चाहिँ म्यासेज गरेर त्यो अस्ति पठाएको डकुमेन्ट पुरा नआएर खण्डित खण्डित भएर आएको हुनाले एकपटक यो लिखित डकुमेन्ट आएको हुनाले एकपटक चाहिँ आकस्मिक हामी बैठक बस्छौँ, यो दस्तावेजमाथि छलफल गरेर निर्णय निकाल्नुपर्छ भनेर पनि त्यो सन्देश पनि सम्प्रेषण गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। एमसिसी, एसपिपी, आइपिएसको प्रतिरोधका साथै भारतीय नेपालसँगको खुला सिमानाको नियमन गर्ने, सिमाना बन्द गर्ने, भुटानी शरणार्थी, तिब्बती शरणार्थी, रोहिङ्ग्या लगायत सम्पूर्ण शरणार्थीको विषयहरू पनि हामीले यहाँ तिब्बती घुसपैठ भयो भन्दाखेरि यहाँ अरू पनि घुसपैठहरू छन्। त्यस कारणले जबसम्म नेपाल भारतको सिमाना नियम हुँदैन तबसम्म यस किसिमका समस्याहरू चाहिँ रहिरहन्छ। त्यस कारणले यी विषयहरू पनि हामीले यहाँ उठाउनुपर्छ। र अर्को, लक्ष्य पुरा नभएसम्म सङ्घर्ष नछोड्ने सङ्कल्प वा प्रतिबद्धता हामीले गर्नुपर्छ। किनभने जनयुद्धको आरम्भ गर्दाखेरि जुन किसिमको सात बुँदे प्रतिबद्धता लिएर देश र जनतामाथि घात हुनेछ भनेर गरेको सङ्घर्ष अन्तिममा आत्मरक्षाको विषय देखाउँदै एउटा मूल नेतृत्व भागेपछि सङ्कटमा परेको चाहिँ अवस्था छ। अन्तिमको मेरो 1 मिनट बाँकी रहेछ। यो 1 मिनटमा म चाहिँ यति बेला प्रतिगामी शक्तिहरू पनि सल्लाह अवस्था छ। त्यस कारणले साम्राज्यवादका विरुद्ध लड्दाखेरि यहाँका प्रतिक्रिया, यहाँका चाहिँ प्रतिगामीहरू सल्लाहलाई पनि ख्याल गरौँ र नागरिक समाजलाई चाहिँ सहकार्य चाहिँ गरौँ। तर कम्युनिस्ट पार्टीको झन्डा एक खाले कम्युनिस्ट नामधारी अवसरवादीहरूले बदनाम गराएको बेलामा कम्युनिस्ट पार्टीको झन्डा लिएरै जनतामा जाउँ, जनताले विश्वास गर्छ र हामीलाई साथ दिन्छ, राष्ट्रियता स्वाधीनता आन्दोलनमा हामीलाई साथ दिन्छ र हामी तत्काल सडक सङ्घर्षमा निस्किनुपर्छ। र अन्तिममा चाहिँ मैले पुष्पलाल मार्क्सवादी विश्वविद्यालयको एउटा अवधारणा प्रस्तुत गरेको छु। सम्पूर्ण कम्युनिस्ट विचारधारा बोक्ने चाहिँ पार्टी व्यक्तित्वहरूलाई यो मार्क्सवादी स्कुलिङले नै सबभन्दा निकट ल्याउँछ। एउटै मार्क्सवाद पढ्यौँ भनेदेखि त्यसलाई कसैले खैरो कसैले पहेँलो बनाउने अवसर पाउँदैन। यो मार्क्सवादी विश्वविद्यालयलाई चाहिँ साझा कम्युनिस्टको चाहिँ एउटा विश्वविद्यालय निर्माण गरेर जाउँ भन्ने प्रस्ताव राख्दै म मेरो भनाइ यहाँ अन्त्य गर्छु।
मेरै पालो। सम्पूर्ण कमरेडहरूलाई लाल अभिवादन। म पीके सिंह नेपाली प्रतिवाद नेपाल कम्युनिस्ट पार्टी विद्रोही नेकपा विद्रोहीको प्रवक्ताको हैसियतमा छु। अस्तिको बैठकमा मैले आफ्नो कुरा मात्रै राखेर म निस्किहालेँ र सम्भवतः आज पनि पुरै समय, अब कति समय रहने अवस्था हुन्छ, म पुरै समय रहन सम्भव सायद नहोला र मैले राख्नुपर्ने कुराहरू त्यति धेरै छैनन्। मैले अघिल्लो बैठकहरूमा नै धेरै कुराहरू राखिसकेको छु। योभन्दा अगाडि पनि हाम्रो 8-10 वटा बैठक भइसक्यो। जेनजी मुभमेन्टभन्दा अगाडिदेखि पनि हामी बसिरहेका थियौँ। 4 दल, 5 दल, 7 दल हुँदै हुँदै अहिले 12-13 दल पुगिसक्यौँ। अस्तिको बैठकमा म उपस्थित हुन करिब करिब सम्भव थिएन, त्यस बेलाको माहौल त्यस्तै खालको थियो। यद्यपि त्यस बेला हाम्रो केही कमरेडहरूबाट चाहिँ विशेष गरी राज्य सत्ताको प्रश्नलाई नै केन्द्रमा राखेर गरिने यो भेला हो, बैठक हो भनेको हुनाले मैले जोखिम मोलेर आएको छु भने फेरि आज पनि त्यही नै हो। सम्भवतः फेरि अर्को पटकको यो हाम्रो मोर्चाको बैठकमा म आफै उपस्थित भएन भने पनि अन्य हाम्रो कमरेडहरू उपस्थित हुनेछ। अब म मुख्य विषयतिर जाउँ। मूल विषय मैले अलिकति नेपाल कम्युनिस्ट पार्टी विद्रोहीलाई फेरि तपाईँहरूले कसरी बुझ्नुहोस् भने हिजोको जनयुद्धको निरन्तरता भन्दै आएको पार्टी 64 सालदेखि नै हामी 64 सालको भदौ 9 गते घोषणापत्र विज्ञप्ति नै जारी गर्दै जनयुद्ध जारी छ भन्ने हामी पार्टी सङ्गठन हौँ र त्यही भएर त्यही अनुसारको काम कारबाही गर्ने क्रममा हामी 2 वर्षदेखि 13 वर्षसम्म हाम्रो साथीहरू बन्दी जीवन बिताउँदै आइरहेका छन्। म आफै पनि 8 वर्ष पहिलोपटक अस्ति चुनाव बहिष्कार गर्ने क्रममा 79 सालमा 2 वर्ष गर्दा 10 वर्ष म आफै पनि बन्दी जीवन बिताइसकेको छु। अर्थात् हामी बल प्रयोगको सिद्धान्तलाई नेपाल कम्युनिस्ट पार्टीले आत्मसात अवलम्बन गर्दै आइरहेको कुरा अगाडिको बैठकहरूमा उपस्थित हुने कमरेडहरूलाई त थाहा छँदैछ। आज पहिलोपटक भेट भएको कमरेडहरूलाई मैले यो जानकारी गराएँ। अब हामी कहाँबाट सुरु गरौँ भन्दाखेरि मोर्चा त हामीले आफूलाई हामी जहिले पनि वामपन्थी मोर्चा भन्छौँ, क्रान्तिकारी मोर्चा वा विद्रोही मोर्चा भन्दै नै आइरहेका छौँ। अहिले फेरि साम्राज्यवाद विरोधी मोर्चा वा स्वाधीन मोर्चा के राख्ने त्यो विभिन्न तपसिल कुराहरू नारायण शर्मा कमरेडबाट आएको थियो, फरवार्डेड भएर त्यो मैले अध्ययन गरेँ। सम्भवतः यो अहिले पेपर मेरो हातमा नभए पनि त्यही नै होला हुबहु भन्ने लाग्छ। नाम ठुलो कुरो होइन, name doesn't matters but action matters. कार्य चाहिँ अर्थपूर्ण हुन्छ, कार्यले चाहिँ अर्थ राख्छ जस्तो लाग्छ। नाम जे राखे पनि हुन्छ। यद्यपि के चाहिँ नहोस् भने त्यो नाम चाहिँ झन् झन् बिस्तारै बिस्तारै अहिले ऊ प्रचण्ड हाम्रो कमरेडले माओवाद पनि छोडेर समाजवादी बनाए जस्तो झन् झन् अलिकति मोडरेट हुँदै हुँदै अन्तिम नहोस्। हामी आफूलाई यदि क्रान्तिकारी होइन, क्रान्ति भन्नुको अर्थ राज्य सत्ता मूल कुरा हो। हाम्रो स्कुलिङ नै राज्य सत्ता बाहेक अरू सबै भ्रम हो भन्दै आएको छौँ भने अहिले चाहिँ आएर मलाई के लागेको छ, हाम्रो पार्टीलाई के लागेको छ, यो प्रस्तावना हामीले सरस्वती हेऱ्यौँ, त्यसबाट निष्कर्ष के निकाल्यौँ भने हाम्रो लक्ष्य उद्देश्य विशेष गरी यो गैर संसदवादी पार्टीहरू नै अधिकतम छौँ होला, हाम्रो कटेल कमरेडको पार्टी दर्ता भएको बाहेक हामी यहाँ यो अहिलेको व्यवस्थालाई अस्वीकार गर्ने पार्टी दल सङ्गठनहरू नै छौँ भने हाम्रो लक्ष्य उद्देश्य राज्य सत्ता नै हुनुपर्छ भन्ने हामीलाई लाग्छ। र अब राज्य सत्ता पहिलो र अहम विषय हो भने यो नै सबैभन्दा उपयुक्त र उत्तम समय हो। राज्य सत्ता यदि प्राप्त गर्छौँ नै भने चाहे त्यो बल प्रयोगद्वारा होस् वा सडक सङ्घर्षबाट होस्, कतिले हामीले रसियाको मोडलबाट भन्ने हो होइन, वा चाइनाको मोडलबाट, वा अहिले भास्कर कमरेडले भन्नुभयो ठ्याक्कै त्यही त दोहोरिँदैन, आसपास भएर दोहोरिन्छ भने जस्तै अलिकति अर्को तरिकाले मोडिफाई भएर हुन्छ। अर्थात् हामीले अहिले जतिको उपयुक्त समय राज्य सत्ता यदि हामी प्राप्त गर्न चाहन्छौँ नि भने योभन्दा उत्तम समय पछि सायदै आउला, अर्थात् नआउला भनेर मैले अस्तिको बैठकमा भनेर मैले निस्क्याएको थिएँ। अब हाम्रो प्रस्तावना तपाईँहरूलाई फेरि यही छ, यो वैधानिक मोर्चामा म्याक्सिमम् तपाईँहरू हुनुहुन्छ, सडक सङ्घर्षहरूमा विभिन्न कार्यक्रममा हुनुहुन्छ, हाम्रो साथीहरू प्रतिनिधिहरू खुल्ला मोर्चामा हामी म नदेखे पनि हाम्रो अप्रत्यक्ष भूमिकाहरू छँदै नै छ। तर हामी चाहिँ वैधानिक मोर्चा मात्रै नभएर हामीले भूमिगत सङ्घर्ष लाई नै हामीले निरन्तर ल्याएका छौँ भने हामीले लगभग अहिले 3-4वटा पार्टीको हाम्रो वैधानिक मोर्चाभन्दा बाहिरका साथीहरूको हाम्रो मोर्चाबन्दी पनि छ, हाम्रो विद्रोही मोर्चा भनेर राखेका छौँ। त्यसले संविधानभन्दा अलिकति संविधान कुनै पनि क्रान्ति वा सङ्घर्ष संविधानभित्र रहेर हुँदैन भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यही भएर हामीले चाहिँ हाम्रो तर्फबाट हाम्रै तरिकाले हामी सङ्घर्षहरू बनाउँदै जान्छौँ र तपाईँहरू जो जो वैधानिक मोर्चामा हुनुहुन्छ तपाईँहरूले पनि सडकबाट हुन्छ अथवा कुन कुन मुभमेन्टहरू आन्दोलनहरू ल्याउनुहुन्छ त्यो तरिकाले गर्नुहोस् भन्ने हाम्रो प्रस्ताव हो। अन्त त फेरि देखेको अन्तिम सपना त तपाईँ हाम्रो पार्टी एउटै हो। मैले देखेको, हामीले देखेको, हाम्रो पार्टीले देखेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एउटा मात्रै हुन्छन्, अरू पार्टीबाट के हुन्छन् भन्दा प्रतिबन्धित हुन्छन्। बसन्त कमरेड र हाम्रो भेटघाटमा यो लोकतान्त्रिक शब्दमा पनि मैले अलिकति भनेको थिएँ, म हुन त यो तपसिलको विषयमा म त्यति धेरै हामी चासो दिँदैनौँ, कार्य पनि जाउँ एक्सन पनि जाउँ भन्छौँ। यद्यपि लोकतान्त्रिक भन्दाखेरि लोकतन्त्र अर्थात् प्रजातन्त्र, डेमोक्रेसी नै हो नि त अङ्ग्रेजीमा त। अब डेमोक्रेसी भन्दै जाँदाखेरि फेरि गैर कम्युनिस्टहरू पनि यो मोर्चामा भित्रिने हो कि भनेर मैले चासो चिन्ता गरेका थिएँ। यदि गैर कम्युनिस्ट पार्टीहरूलाई चाहिँ मेरो आग्रह हाम्रो पार्टीको तर्फबाट सकेसम्म यो मोर्चामा प्रवेश नगरौँ। वामपन्थी क्रान्तिकारी विशेष गरी यो दलाल भ्रष्ट पुँजीवादी व्यवस्थालाई बदल्न चाहनेहरूको एउटा मोर्चा बनाएर गयौँ भने अब के हुन्छ, हामीले देखेको अहिलेको अध्ययनबाट अहिलेको निष्कर्ष हाम्रो प्रारम्भिक निष्कर्ष के छ भने राज्य सत्ता जो सत्ता चाहिँ अहिले सडकमा लडिरहेको छ, अब त्यसलाई कसले लिने कसले टिप्ने। म्युजिकल चेयरको उदाहरण दिने भने त्यो एउटा चेयर चाहिँ राज्य सत्ता चाहिँ एउटा चेयर हो भने बिचमा छ हामी पाँचवटा मुख्यतः मूलत पाँचवटा शक्तिहरू चाहिँ त्यहाँ घुमिरहेका छौँ कि को चाहिँ त्यो चेयरमा बस्ने अथवा कसले चाहिँ हात लिने। पहिलो लोकप्रियतावादीहरू, अहिलेका पब्लिस्टहरू जो अहिले हामीले एनजिओ आइएनजिओहरूबाट बाहिरबाट उनीहरू डलरहरू भित्र आएर गर्नेहरूले अहिले सत्ता शासन सत्ताको नजिकमा छन्, उनीहरू एक नम्बरमा छन्। दोस्रोमा राजावादीहरू, उनीहरू पनि हिजोको एउटा पश्चगामी शक्तिहरू पनि यही मौकामा कतै प्राप्त गर्न सकिन्छ कि भनेर उनीहरू लागिरहेछन्। दोस्रो, तेस्रोमा अझै पनि फेरि काङ्ग्रेस, एमाले, माओवादीका प्रचण्डका अब लगायत संसदवादी पार्टीहरू भनौँ, त्यहाँ हाम्रै कमरेडहरू पनि पूर्व हाम्रो कमान्डरहरू पनि हुनुहुन्छ, अहिलेका धेरै अन्य पार्टीहरू पनि छन्। संसदवादी पार्टी अर्थात् यही व्यवस्थामा प्रत्यक्ष परोक्ष लाभ लिने पार्टीहरू पनि उपयुक्त समय पाएपछि हामी फेरि जाग्नेछौँ, उठ्नेछौँ भन्दै उनीहरू पनि त्यहाँ छन्। भले उनीहरू अलिकति अहिले रक्षात्मक अवस्थामा भयो भने। अब चौथोमा आउँछ सेना। सेनालाई तपाईँ हामीले अन्डर एस्टिमेट नगरौँ, किनभने उसँग शक्ति छ। बल प्रयोगको सिद्धान्तलाई तपाईँ हामी सबैले बुझेकोहरूले सेनालाई किन भनेर तपाईँले नजानुहोस्। अझै विश्वसनीय केही स्रोत सूचनाको आधारमा हेऱ्यो भने यो चाडपर्वमा हामी बच्यौँ, हाम्रो बुझाइ र हाम्रो सूचनाको आधारमा हेर्ने भने उस्तै परेको थियो भने अथवा हाम्रो हिजोको पिएलए कमरेडहरू नभएको थियो भने, उहाँहरूले नत्र भनेर नभनेको थियो भने पहिला पनि लिने थियो, अस्ति पनि निरन्तरता दिएको थियो। उनीहरूले पत्रकार सम्मेलन गरी गरी हामी यसमा इन्ट्रेस्ट छैन है भन्छन्। त्यो भन्नु नै झन् साह्रो के हो त भन्दाखेरि त्यहाँ छ र फेरि माथिको चिफबाटै हुन्छ भन्ने छैन। एउटा लेफ्टिनेन्ट कर्नेलहरूले त गरिरहेका छन् भने त्यहाँ जरसाब करसाबहरू त धेरै छन्। जो कोहीबाट पनि हत्कण्डा मचाउँदै सत्ता लियो भने त्यसलाई अन्यथा अझै पनि नमाने हुन्छ। चाडपर्वको माहौल सिद्धिएको छैन, अझै पनि छठ बाँकी नै छ। अब पाँचौँ नम्बरमा चाहिँ हामी आफूलाई राखेका छौँ। हामी वामपन्थी क्रान्तिकारीहरू पनि त्यो म्युजिकल चेयरको राउन्डिङमा छौँ, अर्थात् सत्ता त्यहाँ छ, कसले लिने। अब हाम्रो प्रस्ताव, हाम्रो पार्टीको तर्फबाट प्रस्ताव के हो भने तपाईँ हामीले चाहिँ अब के गर्नु त भन्दा त्यो चेयर लिने अर्थात् राज्य सत्ता लिने अन्तिम पहल गरौँ। त्यसको लागि हाम्रो पार्टीले भूमिगत मोर्चाबाटै लड्छ, जे जे गर्नुपर्छ, जति जोखिम मोल्नुपर्छ, शहीद बन्नुपर्ने हो कि जेल मोर्चातिर जानुपर्ने हो कि वा के के गर्नुपर्ने त्यो हामी तयार छौँ। र अन्य केही कमरेडहरूसँग पनि अहिले हाम्रो मोर्चाबन्दी भइरहेको छ, जो भूमिगत रूपले काम गरिरहेका अथवा संविधानभन्दा बाहिर रहेकालाई। र तपाईँहरू जो जो वैधानिक मोर्चामा हुनुहुन्छ तपाईँहरूले पनि मुभमेन्ट लानुहोस्। यो सामान्य कम्युनिस्ट भन्ने साथै अघि भनिहाल्यो नि, साम्राज्य विरोधी छँदैछ, अझै इन्डो अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद अथवा अमेरिकन साम्राज्यवाद, यो तपाईँ हाम्रो यो भेला चाहिँ के जस्तो नहोस् भन्दाखेरि हरेक वर्ष पढिने पुराण जस्तो कि पुराणमा त्यही हुन्छन्, पालै पालो भन्ने बोल्ने कण्ठै भइसकेको छ। म 14-15 वर्ष उमेरदेखि छु यो वामपन्थी विद्यार्थी राजनीतिबाट सुरु गरेको छु। भास्कर कमरेडभन्दा म अलिकति अगाडिदेखि नै छु, क्रान्तिकारी विद्यार्थी मोर्चाबाटै म आएको हो। तर म चाहिँ अलिक भूमिगत पार्टीपट्टि 64 सालदेखि निरन्तर भएँ। तपाईँहरूलाई चाहिँ मैले फेरि निहालिराखेको छु प्रत्येकसँग। अब हाम्रो आहुति कमरेडसँग पनि धेरैपल्ट भर्चुअली कुराकानी भएको छ, मैले नाम अर्को भने फरक त्यति हो, तपाईँलाई म चाहिन्छ भने प्रुफ मसँग छ। यति भन्दै अन्तत मेरो आग्रह तपाईँहरूलाई के रह्यो भन्दाखेरि हामी राज्य सत्ता बाहेक अरू सबै भ्रम हुन्। अहिले तपसिलका कुराहरू हामी सत्ता प्राप्त गरिसकेपछि स्वतः स्वाधीन भइहाल्छौँ। भन्नु खोजेको कुरा अरूले भारतको सपोर्ट लिन्छन्, अमेरिकाको सपोर्ट लिन्छन्, युको सपोर्ट लिन्छन् भने हामीले चाइनाको सपोर्ट लिन किन नआउने, रसियाको सपोर्ट किन लिन नआउने, उत्तर कोरियासँग हाम्रो एउटा मित्रवत सम्बन्ध राख्दा किन फरक पर्ने, अफगानिस्तान भनौँ वा इरानी नेताहरूसँगको हाम्रो सम्बन्ध भयो भने त्यसमा टाउको दुखाइको विषय किन? किनभने आइरन कट्स आइरन, अर्थात् फलामले फलामलाई काट्नुपर्छ, त्यो सम्बन्ध जायज हुनुपर्छ। क्रान्ति जारी छ, जनयुद्ध जारी छ, प्रत्यक्ष अपरोक्ष हामी यो क्रान्तिमा चाहिँ गोलबद्ध हौँ, वैधानिक मोर्चाबाट होस् वा भूमिगत मोर्चाबाट भन्दै म नेपाल कम्युनिस्ट पार्टी विद्रोही, नेकपा विद्रोहीको तर्फबाट कमरेड प्रतिवाद आजलाई बिदा हुन चाहन्छु। धन्यवाद। लाल अभिवादन।